साथीहरू, हाम्रो क्याम्पमा चाहिँ आज हिउँ परेको छ क्लुज नेपोका सिटीमा चाहिँ है। हाम्रो देशमै हामी बस्छौँ, यहाँ चाहिँ डरलाग्दो हिउँ परेछ।
डर लाग्दो
यति हिउँ चाहिँ मैले पहिलोपटक देखेँ हो। म नेपालमा त मैले हिउँ देखेको छैन, यहाँ चाहिँ पहिलोपटक हिउँ देख्दैछु है। यहाँ दाइहरू धेरै हुनुहुन्छ। आज चाहिँ हामी डाँडा घुम्न जाँदैछौँ साथीहरू है।
ल भाइ,
आज हिउँ चाहिँ बवाल देखाएको छ साथीहरू है। त्यही हो साथीहरू, ल हेलो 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 साथीहरू सबजनालाई नमस्कार। म हजुरकै विमल भ्लग। सबजना आरामै सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदमै ठिकठाक छु। हजुरकै माया साथ सपोर्टले हजुर पनि सधैँभरि खुसी रहनु सुखी रहनु भन्न चाहन्छु। र आजको विषय त्यस्तो केही छैन साथीहरू। आजको विषय चाहिँ हाम्रो ठाउँमा चाहिँ रोमानिया क्लुज नेपोका सिटीमा चाहिँ हिउँ परेको कारणले गर्दा आज घुम्दैछौँ साथीहरू हिउँ हेरेर होइन। साथीहरू दाईहरू हुनुहुन्छ यहाँ, अनि पछाडि पनि आउँदै हुनुहुन्छ। अनि त्यही हो साथीहरू, अनि अरू सबजना आरामै हुनुहुन्छ होला। अनि आज एकदमै जाडो छ साथीहरू। अनि त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। आज हिउँ देखाउँदैछु साथीहरू, भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट दिनुहुन्छ भने पुरा आशा विश्वासको साथ हजुरको सामु हिउँको भिडियो लिएर आउनेछु।
हर हर महादेव।
हर हर महादेव मेरो दाइ। ल हामी चाहिँ हिउँ यस्तो परेको साथीहरू हेर्न सक्नुहुन्छ। ए माथि जाउँ हिउँमा टेक्दै है।
माथि जाउँ, माथि।
ल आमामा साथीहरू, ल ए ल हेर्नुहोस् हिउँ कस्तो परेको छ, डर लाग्यो यार। हिउँमा टेक्दै हिँडेको छु साथीहरू है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् साथीहरू हिउँ कतिको परेको छ। एकछिन त हजुर खोइ कता हेर्नुहोस् साथी, हिउँ यस्तो परेको साथी हेर्न सक्नुहुन्छ है। ल साथीहरू, हामी हिउँकै सिलसिलामा चाहिँ हिउँ चाहिँ खतरा परिरहेको छ साथीहरू होइन। ल है हिउँ, ल हिउँ हेर्नु साथीहरू, केटाहरूले हिउँ खेलेको मार्यो।
टाइममा आउँदैछ साथीहरू, पछाडि आउँदैरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
अनि आउँदै हुनुहुन्छ। मेरो नि अर्को भ्लग छ है स्टडी। त्यही हो साथीहरू है, घुमघाम एकदम भइरहेको छ। यो हिउँमा टेकेर हिँड्नु साथी, हिउँ यस्तो आइया। ल हेर्नुहोस् दाइ, दुई शब्द भन्नु नि मेरो च्यानललाई। दाइ दुई शब्द भन्नु ल।
के भनौँ यार भाइ, आजको दिन रमाइलो भइरह भाइ होइन।
आजको दिन कस्तो भइरह?
अब हिउँ खेल्नुपर्छ मजाले है।
हजुर हजुर, ल ल thank you so much मेरो दाइ। अनि त्यही हो साथी, आजको हिउँको दिन आज पक्कै पनि इन्जोयफुल हुन्छ होला भने।
कस्तो गर्मी भएको भाइ यार।
के छ आज दुई शब्द भन्नुपर्दाखेरि चाहिँ आजको दिनमा के गरेर लिनुहुन्छ?
आज एकदमै रमाइलो भइरहेछ।
हजुर
यो विन्टर सिजनमा भर्खर फर्स्ट टाइम हिउँ परेको यहाँ रोमानियामा।
तर यति धेरै है।
यति धेरै पऱ्यो, हामी खुसी छौँ।
हजुर
जति चिसो भए पनि हामी खुसी छौँ है गाइजहरू।
हजुर
चिसोमा तातो तातो लुगा लगाएर हिउँ खेल्न आउनु होला।
हजुर
यो डाँडामा हाम्रो क्याम्पको सबै साथीहरू आउँदै हुनुहुन्छ, welcome छ है।
हजुर, thank you so much मेरो दाइलाई यस्तो राम्रो दुई शब्द दिनु भनिदिनु भएको पनि धेरै thank you so much मेरो दाइलाई। ल आज हेर्नुहोस् हिउँ देखाउनु साथीहरूलाई, हेर्नुहोस् हिउँ आमा पुरै सेतो है, हेर्न आकाश पनि हेर्नुहोस् न। ल मेरो दाइ, ल हेर्नु साथीहरू है, टिकटक लाइभमा हो क्या तपाईँ? हँ ल है साथीहरू है,
हग्न आयो भाइ यार।
हजुर ए हग्नुपर्छ। तपाईँले के भन्नुभयो? यति त घर के भयो दाइ? त्यहाँ घर के घरहरू के? हजुर पुरी होला है। ल हेर्नु साथीहरू यस्तो छ हिउँ आज। हजुर रोमानिया कुन ठाउँमा हुनुहुन्छ? हजुरको ठाउँतिर यस्तो हिउँ परेको छ कि छैन? कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू है। यो डाँडैभरि हिउँै हिउँ आमा। साथीहरू हजुर जुत्ता आफै सफा हुन्छ नि, हेर्ने आफै सफा भए इन्जोय फुल तरिकाले रमाइलो हुँदैछ साथीहरू।
यस्तो त धुनु पर्दैन। हामी केही छिरपछि हाम्रो यहाँ टक्क टिकटक हुन्छ होइन, डान्स
हजुर तर आज बनाउनुपर्छ दाइ टिकट है ल। है ल हेर्नुहोस् है केटाहरू आउँदै हुनुहुन्छ, लु हेर्न सक्नुहुन्छ। हिउँमै सुत्नु जस्तो भइसक्यो साथीहरू यार। हेर्नुहोस् ल यस्तो हिउँ मैले अहिलेसम्म देखाएको थिइनँ, नेपालमा झन् मैले देखाएको थिइनँ। हजुर
टाढा छ उता।
ल हेर्नुहोस् हिउँ त आमा साथीहरू पहिलोपटक मैले देखेको। नेपालमा त हाम्रो तराईतिर हिउँ पर्दैन, यहाँ त यस्तो हिउँ देखेको साथीहरू मैले पहिलोपटकै हो। आमा डर लाग्दो, बहुत डर लाग्दो। रोमानियामा कुन ठाउँ हुनुहुन्छ तपाईँहरू चाहिँ बस्नुहुन्छ नि, कुन ठाउँ तपाईँहरू चाहिँ हिउँ परेको छ कि छैन कमेन्ट बक्समा भनेर कमेन्ट गर्नु होला साथीहरू है। हिउँ यस्तो परेको छ हेर्नुहोस् है। है हामी बस्ने क्याम्प चाहिँ कहाँ हो भने हजुरलाई देखाउनु नै छ साथीहरू है। ल हामी बस्ने क्याम्प चाहिँ यो पहेँलो क्याम्प हो है। यहाँ राख्छ हामीलाई चाहिँ, हामी यहाँ बस्छौँ। ल हामी भिडियो बनाउनु चाहिँ त्यो त्यहाँबाट यता त्यो चढ्दै डाँडा चढ्दै चढ्दै अहिले यहाँसम्म आइपुगेका छौँ। यहाँ मेरो दाईहरू साथीहरू पनि हुनुहुन्छ। ए हिउँ खेल्दैछौँ हामी चाहिँ। रोमानियाको कुन ठाउँमा हुनुहुन्छ ल कमेन्ट गर्नु पऱ्यो साथीहरू है त। ल यस्तो छ है, हेरौँ त। हेर्नुहोस् है हिउँ यस्तो छ।
कसरी
आज दुई शब्द भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
धेरै रमाइलो छ,
आज रोमानियामा चाहिँ एकदम धेरै हिउँ परिरहेछ होइन, त्यही भएर हामी साथीहरू सबै मिलेर माथि डाँडातिर रमाइलो गर्न आइरहेको छौँ होइन,
हजुर
इन्जोय हानिरहेछौँ, ठिकै छ।
इन्जोय गरिरहेको छौँ।
ल ल हजुर
आज जाडोको मौसममा सबै साथीहरू मिलेर
हो।
हजुर
यसो डाँडातिर जाउँ भनेर सल्लाह गरेर आएको होइन।
हजुर
अगाडि देख्न सक्नुहुन्छ है, अगाडि साथीहरू सबै दाइहरू।
ल हजुर दाईहरू होइन। ल त्यही हो साथीहरू है। यस्तो छ है, एकदम रमाइलो भइरहेको छ। खासमा भन्नुपर्दाखेरि इन्जोय भइरहेको छ है। अनि ल हेर्नुहोस् है यहाँबाट देखाउँछु हजुरलाई है। ल हेर्नुहोस् हिउँले पुरै हिउँ पऱ्यो साथीहरू है। ल हेर्नुहोस् है पुरै हिउँ यो। आमा ल हेर्नुहोस् है यस्तो छ साथीहरू, चराहरू कराइरहेको छन् उतातिर। ए हिउँ यस्तो बवाल छ। उता फोटो खिच्ने कार्यक्रमदेखि यता टिकटक गर्ने कार्यक्रम एकदमै कार्यक्रम बवाल चलिरहेको छ साथीहरू है। अनि त्यही हो बवाल भइरहेको छ। अनि है त ल फोटो खिच्दैछन् केटाहरूले। त्यही हो गाडीको गुड देखाउँछु म हजुरले, गाडी कुदिरहेको छ। अनि ल हेर्नुहोस् है हिउँ पुरै माथि पनि हिउँ तल पनि हिउँ, रोडमा बिचमा गाडी कुदिरहेको छ है। हेर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ है। आमा यस्तो त मैले देखाएको थिएन साथीहरू। ल है साथीहरू ल है यस्तो बवाल छ आज है। है त ल ऊ केटाहरू फेरि एकदम कडा छन्, तयार छन् केटाहरू। के गर्न फोटो खिच्न हो क्या अरे है त साथीहरू।
ल है, कडा छ नि हिउँ, हेर्नुहोस् है हिउँ। ल त्यही हो साथीहरू है, ल डुल्दैछौँ घुम्दैछौँ है, भिडियो हेर्नु होला है त। ल साथीहरू केटाहरू दौडिरहेको छ हिउँमा, हेर्नुहोस् है, उता डान्स गरिरहेको छ, गीत बजेको टिकटक बनाएको, तर म त्यहाँ गएँ भने गीत बज्छ, कपिराइट लाग्छ साथीहरू मेरो च्यानलमा, अनि त्यहाँबाट गाह्रो हुन्छ मलाई है। त्यो कपिराइट चाहिँ नलाग्नु सकेसम्म। कुकुर पनि आएको छ साथीहरू, हेर्नुहोस् ल कुकुर आएको छ। ए साथीहरू घुमघाम एकदमै इन्जोयफुल तरिकाले भइरहेको छ। तर आज म धेरै पछाडि साथी, धेरै लडेँ आमा आमा। लु त्यहाँ हेर्नुहोस् है, लु हाम्रो साथीहरूले चाहिँ नेपालको झन्डा, हामी देश परदेश रहे पनि तर आफ्नो देशको माया भन्ने सधैँ रहिरहन्छ। त्यस कारणले गर्दा हाम्रो साथीहरूले झन्डासहित यहाँ छन् है। देश टाढा भए पनि देशको माया भन्ने सधैँ पनि रहिरहन्छ। त्यस कारणले गर्दै हामीले यस्तो छ, झन्डासहित छ है हिउँ पुरै है त। ल यस्तो हिउँ साथीहरू हेर्न सक्नुहुन्छ, हेर्नु ल यस्तो छ हिउँ।
हावा लाग्ने यार, यही बेला चाहिँ हावा चल्दैन नि।
ल मेरो दाइलाई स्वागत छ, दुई शब्द भन्नु ल, के सन्चै हुनुहुन्छ?
हाम्रो विमल भाइको भ्लगमा सबैले लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है त।
यति हो ल, thank you so much मेरो दाइलाई।
है
ल है, लु हेर्नु साथी हो, ल है साथीहरू, ल
श्रम गरेर देश बन्छ,
श्रम गरेर देश बन्छ होइन, यस ठिक ठिक,
श्रम गरेर केटा यो श्रम गरेर यहाँ हिमाल बन्छ भने, सगरमाथा बन्छ भने
हामीले श्रम गरेर के चाहिँ नहुने होइन,
अनि के चाहिँ हुँदैन भन्ने कुरा उदाहरण हो।
पुरुषको डाँडामा होइन,
ल यस्तो ठाउँमा हामी
जहाँ इच्छा त्यहाँ उपाय भन्ने जस्तो होइन त। ल है साथीहरू हेर्नुहोस् है, फोटो खिचिरह ल है।
5 रुपियाँ केटा यहाँ फोटो खिचेको।
लु साथीहरू हेर्नुहोस् है, यस्तो चाहिँ अहिले यति धेरै जम्मा भयो कि साथीहरू हिउँ खेल्नको लागि दाइहरू सबैजना यस्तो बनाउनु भयो, मान्छेको बनाउनु भयो यहाँ हेर्नुहोस् न। हाम्रो केटाहरूले गर्छ कि जे गर्छ, ए हाम्रो केटाहरूले गर्छ जे गर्छ। ओ फोटो खिच्दैछन् केटाहरूले हेर्ने, फेरि यहाँ मान्छेको म खिच्दिउँ फोटो ल।
मेरो चाहिँ हाल्नु त यता।
एकदम इन्जोय भइरह। ए आमा त मैले ल हेर्नुहोस् साथीहरू, हिउँ पुरै हिउँ त सेतो देखेको जति है, पुरै हिउँ साथीहरू। अनि हेर्नुहोस् है घुमघामको अवस्था एकदमै बवाल छ। ल है, ल फोटो खिचको कार्यक्रम एकदम बवाल भइरहेको साथीहरू, ल हेर्न सक्नुहुन्छ। मेरो दाइले
कस्तो गर्मी भएको।
इन्जोय भएर एकदम बवाल साथीहरू। ल पुरै डाँडामा जति पनि देख्नुहुन्छ सबै हिउँ साथीहरू, ल हेर्न सक्नुहुन्छ हजुरहरूले है। हेरेर च्यानल भिजिट गर्नु होला, लाइक सेयर सब्सक्राइब त गर्नु नभुल्नु होला भन्दै, सब्सक्राइब गरेपछि नोटी अन राख्नु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु साथीहरू है। झन् लडेको इन्ड गरेँ ल साथीहरू, इन्ड गर्छु ल। दाइ कुद्दै हुनुहुन्छ रुमतिर। अब thank you so much साथीहरू, ल thank you so much भन्दै बाई बाई।